येशूले परमेश्वरको घर पवित्र पार्नुभयो। यूहन्ना 2 अध्याय। येशू परमेश्वरको घर जान मन पराउनुहुन्थ्यो। येशू मन्दिरमा प्रार्थना गर्न मन पराउनुहुन्थ्यो अनि येशू परमेश्वरका जनहरूसँग रहन पनि मन पराउनुहुन्थ्यो। त्यहाँ केही मानिसहरू थिए जसलाई येशू मन पराउनु हुँदैन थियो। तिनीहरू परमेश्वरको प्रार्थना गर्दैनथे। तिनीहरू परमेश्वरका जनहरूसित कुरा गर्दैनथे। तिनीहरू परमेश्वरको घरमा पशुपक्षी बेच्थे। तिनीहरू झुटो बोल्न मन पराउँथे। तिनीहरू सामान चोरी गर्न पनि मन पराउँथे। परमेश्वरको घरमा जे तिमीहरूले गर्नु हुँदैन सोही तिमीहरू गर्दछौ, येशूले भन्नुभयो। बाहिर निस्क। येशूले तिनीहरूलाई परमेश्वरको घरबाट निस्कन लगाउनुभयो। तिमीहरूले परमेश्वरको घरमा प्रार्थना गर्नुपर्छ। तिमीहरूले परमेश्वरका जनहरूसँग कुरा गर्नुपर्छ, येशूले भन्नुभयो। परमेश्वर नै परमेश्वरको घरको मालिक हुनुहुन्छ। परमेश्वर खुसी हुनुहुने ठाउँमा हामी हौँ भन्ने परमेश्वर चाहनुहुन्छ। हामीले परमेश्वरलाई सुन्नुपर्छ। हामीले परमेश्वरको विश्वास गर्नुपर्छ। हामीले परमेश्वरलाई खुसी बनाउनुपर्छ।